आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी अलिकति अगाडि छोडिदिनुहोस् है। हामी देश बनाउने अभियानमा छौँ। कतिलाई लाग्ला पाइप तानेको छ, ढुङ्गा बोकेको छ, नौटङ्की गरेको छ भनेर आरोप लगाउनेहरू पनि छन् है। हामीले किन पाइप तान्दैछौँ, किन ढुङ्गा बोक्दैछौँ है? हामीले किन यो गरिरहेका छौँ, हामी किन यहाँ श्रमदानमा आएका छौँ भन्दाखेरि हामीलाई देशको माया लाग्छ कि लाग्दैन? हो, यो देश हाम्रो हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यो देशको मायाले गर्दा यो देश बनाउनु पर्छ भन्ने सङ्कल्पका साथ हामी श्रम गर्नका लागि यहाँ आएका छौँ। आज थुप्रैजना नयाँ युवा युवतीहरूको पनि आगमन छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त बिस्तारै बुढो हुँदै गयौँ। अब तपाईँहरूले होइन यो देशलाई बुझ्नुपर्छ, यो देशको माटोलाई बुझ्नुपर्छ। यो देशको माटोलाई छुने संस्कृति, श्रम संस्कृतिको जुन सुरुवात हामीले गरेका छौँ, यसलाई तपाईँहरूले अँगाल्नुपर्छ, यसलाई तपाईँहरूले स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभएको छ, 2 मिनट फेरि सुनिदिनु होला है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले होइन देशका लागि श्रम गर्नका लागि आउनु भएको छ तपाईँ है। यो देश तपाईँको भएको कारणले तपाईँले यहाँ श्रम गर्न आउनुभएको हो। यहाँ हर्क साम्पाङले बोलाइदियो अथवा के भयो भन्ने किसिमले होइन, तपाईँ आफै आउनुभएको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन। त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा अलिकति हाँसो लाग्दो कुरा तपाईँहरूलाई लाग्न सक्ला। युवा युवतीहरू पनि तपाईँहरू होइन आउनुहोस् श्रमदानमा। प्रेमी प्रेमिकाको जोडी अझै श्रमदानमा आउँदा कति राम्रो हुन्छ होला होइन। तपाईँहरूको प्रेम अमर बनाउने हो भने तपाईँहरूले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ। तिर्खाएर बसेको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यको काम अरू केही पनि छैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाऊँ है। तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस् हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हामी हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्। त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जानकारी गराउन चाहन्छु। अब एकछिन हाम्रो सकेको छैन र हामी कहाँ चाहिँ नि हामी माझमा नेपालकै तपाईँको चाहिँ नि चर्चित नेपालकै तपाईँको सम्मान।